नमस्कार साथीहरू, स्वागत छ तपाईलाई शेखर केसी युट्युब च्यानलमा। र साथीहरू, तपाईले आफ्नो घरमा इन्टरनेट त जोड्नु भएकै होला, कुनै पनि आइएसपीबाट वाइफाई त जोड्नु भएकै होला र तपाईले आफ्नो आवश्यकता अनुसार 20 एमबिपिएस, 30 एमबिपिएस कुनै पनि एउटा प्याकेज त लिनुभएकै होला। र साथीहरू, तपाईले जब 20 एमबिपिएस, 30 एमबिपिएस लिनुहुन्छ र कुनै पनि फाइल डाउनलोड गर्नुहुन्छ वाइफाईबाट र तपाईहरुको डाउनलोड स्पिड भनेको 2 एमबिपिएस वा सोभन्दा मुनि, 3 एमबिपिएस या सोभन्दा मुनि किन हुन्छ? त्यहाँ आइएसपीले तपाईलाई ठगेको हो कि आइएसपीबाट कुनै एउटा ट्रिक लगाएर तपाईको इन्टरनेट स्पिड त्यति स्लो भएको हो कि, त्यसको म क्लियर एन्सर दिनेछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। अहिले म तपाईलाई आफ्नो डेस्कटपको स्क्रिन सेयर गरिरहेको छु र मैले दुईवटा वेबसाइट खोलेको छु, नेपालको आइएसपीको दुईवटा अफिसियल पेज, एउटा छ वर्ल्ड लिङ्क र अर्को रहेको छ सिजीनेटको, जुन हालसालै नयाँ प्याकेज लिएर मार्केटमा इन्ट्री मारेको छ। र बाँकी आइएसपीको लागि एउटा धेरै नै कम्पिटेटिभ प्लेटफर्म लिएर, प्याकेज लिएर सिजी नेटवर्क मार्केटमा आइसकेको छ। र हालसालै मार्केटमा काठमाडौँ एरियाभित्र मात्रै, यो कुनै कुनै एरियामा मात्रै इन्टरनेट आफ्नो प्रोभाइड गरिरहेको छ र केही महिना या वर्षभित्र नेपालभरि पुग्नेछ। ब्याक टु the point साथीहरू, यो अब स्पिडमा जाउँ। यहाँ 20 एमबिपिएस लेखेको छ, सिजीमा 120 एमबिपिएस लेखेको छ। र तपाईलाई मनमा लागेको क्वेसन के छ भने तपाईले 20 एमबिपिएस जोड्नुभयो वा फ्युचरमा गएर सिजीको 120 एमबिपिएस जोड्नुभयो र जब तपाईले कुनै फाइल डाउनलोड गर्नुहुन्छ त्यो डाउनलोड स्पिड भनेको तपाईको 2 एमबिपिएस, 3 एमबिपिएस हुन्छ र जुन प्याकेज जोड्नु भएको त्योभन्दा डबल हाफ, ट्रिपल हाफमै डाउनलोड भइरहेको हुन्छ। त्यो किन? त्यसको मेन रिजन रहेको छ साथीहरू तपाईको यो एमबिपिएसमा है। जुन एमबिपिएस रहेको छ देख्न सक्नुहुन्छ, यो बी क्यापिटल र स्मलले धेरै फरक पर्छ साथीहरू। सुन्दा अचम्म लाग्छ होला, हल्का कमेडी पनि लाग्छ होला हैन, के फरक रहेको छ स्मल र क्यापिटल बीमा? र इन्टरनेट स्पिडमा जुन हामीले इन्टरनेटको स्पिडको कुरा गर्छौँ तब एमबिपिएस स्मलमै हुन्छ र अर्को हुन्छ क्यापिटल बी है, एमबी जुन बी क्यापिटल रहेको हुन्छ। फर इक्जाम्पलको लागि साथीहरू, मेरो चाहिँ वाइफाईको 20 एमबिपिएसको प्याकेज रहेको छ र मैले आफ्नो स्पिड टेस्ट गर्न गएँ, गोमा क्लिक गरेँ, कनेक्टिङ भएर देखाउँदैछ। साथै देख्न सक्नुहुन्छ यहाँ डाउनलोड स्मलमा रहेको छ एमबिपिएस र अपलोडमा 20, सरी एमबिपिएस स्मलमा रहेको छ। र देख्न सक्नुहुन्छ साथीहरू, मेरो अहिले डाउनलोडको स्पिड नाप्दैछ र 17सम्म भनेपछि मेरो अलमोस्ट 18, अलमोस्ट 20सम्मै पुगेको छ है। 20 एमबिपिएसको प्याकेज रहेको छ मेरो। र साथीहरू, मैले अब एउटा कुनै फाइल डाउनलोड गर्न गएँ, पाइचार्म डाउनलोड गर्न जाँदैछु र यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, एकछिन है साथीहरू, ल हेर्नुहोस् त, 9 एमबी भइसकेको छ डाउनलोड। र यहाँ देख्न सक्नुहुन्छ जुन फाइल मेरो डाउनलोड भयो त्यो क्यापिटल एमबीमा छ र यहाँ डाउनलोड स्पिड भनेको अहिले हालसालै केबीमा देखाइरहेको छ। सायद नेक्स्ट रुममा टिभी चलेर होला हल्का स्लो नै भएको छ। र देख्न सक्नुहुन्छ यदि यो हाइएस्ट पोइन्टमा गयो भने मेरो म्याक्सिमम भनेको 2 वा 2.5 एमबीमा हुनेछ, जुन एमबीको भ्यालु चाहिँ क्यापिटलमा हुनेछ, क्यापिटल एमबी हुनेछ है। र 2.5 एमबी भन्दा हाइएस्ट चाहिँ जाँदैन साथीहरू। ल एक हो 81 एकैछिन आएको थियो 2 एमबी र त्यो गायबै भइहाल्यो। पज गरेँ, रिज्युम गरेँ साथीहरू र सायद यो आउँदैन होला, फाइल नै डाउनलोड हुन थालिसक्यो। देख्न सक्नुहुन्छ साथीहरू, बिचमा 2 एमबिपिएस मैले स्क्रिनसट हानेर तपाईँलाई देखाउन गइरहेछु। यो चाहिँ मैले स्क्रिनसट हानेको 2.2 देख्न सक्नुहुन्छ, 2 एमबी, जुन एमबीको भ्यालु एमबी क्यापिटल रहेको छ र यहाँ प्याकेजमा रहेको छ एमबी जुन स्मल रहेको छ। र यही नै तपाईँको सबै इन्फर्मेसन लुकेको छ। र डिफ्रेन्स भन्न जाँदैछु साथीहरू, हेर्नुहोस् है, तपाईँको एउटा रहेको छ एमबिपिएस स्मल, जसको मिनिङ रहेको छ मेगा बिट पर सेकेन्ड है साथीहरू। र यसको मतलब हो कि स्मल अथवा single unit of computer storage है साथीहरू। र अर्को रहेको छ एमबिपिएस, जुन क्यापिटलमा गरेको छ। अघि हामीले डाउनलोड गर्दाखेरि यही यसैमा देखाइरहेको थियो क्यापिटलमा। र यसको मतलब हो मेगा बाइट पर सेकेन्ड। देख्नुहोस् है साथीहरू, कति फरक रहेको छ बिट र बाइटमा। बिट जुन हामीलाई यो बिट भनेको क्यापिटल एम स्मल एमबिपिएसमा जुन हामीलाई प्याकेजमा दिएको हुन्छ, र अर्को हुन्छ हाम्रो क्यापिटल बी एमबिपिएस, जुन हामीले डाउनलोड गर्दाखेरि अघि हामीले देखिहाल्यौँ त्यो एमबिपिएस है। र यो भनेको हाम्रो 8 बिट रहेको छ, सरी 8 बिट भनेपछि 1 byte is equal to 8 bits रहेको छ, 8 बिट रहेको छ। यो त यो स्मल एमबिपिएस भनेको तपाईँको एउटा सिङ्गल भ्यालु भयो, र बाइट भनेको पनि यो तपाईँको सिङ्गल भ्यालु नै हुन्छ, तर यो सिङ्गल भ्यालुले तपाईँको 8वटा बिट कभर अप गरेको हुन्छ साथीहरू। देख्नुहोस् है, यसको त सिङ्गल भ्यालु नै भयो। यसको एउटा सिङ्गल भ्यालुको भनेको 1 हो, र तपाईँको जुन यो 1 सिङ्गल भ्यालु हुन्छ बाइटमा, त्यसले 8 बिट कभर गरेको हुन्छ। भनेपछि तपाईँको त एमबिपिएस त क्यापिटल भयो, भनेपछि भ्यालु त हाई भयो एमबिपिएसको। यदि आइएसपीहरूले यो क्यापिटलमा तपाईँको स्पिड दिन थाल्यो भने यसको स्पिड कम नै हुन्छ साथीहरू। कसरी हुन्छ भने तपाईँले स्मल एमबिपिएसलाई क्यापिटलमा कन्भर्ट गर्नुपर्ने हुन्छ, र त्यसको लागि के गर्नुपर्ने हुन्छ भने प्याकेजलाई डिभाइड बाई 8 गरिदिनु साथीहरू, र जुन रिजल्ट आउँछ त्यही रिजल्ट भनेको तपाईँको क्यापिटल एमबिपिएस हुनेछ। मानौँ फर इक्जाम्पलको लागि मेरो इन्टरनेट स्पिड 20 एमबिपिएस थियो, अघि देखाइसकेँ, र त्यसलाई मैले डिभाइड बाई 8 गरेँ। क्यालकुलेटरमा गएँ, 20 डिभाइड बाई 8 गरेँ साथीहरू, मेरो स्पिड रहेको छ 2.5। र मैले अघि तपाईँलाई डाउनलोड गर्दाखेरि देखाइहालेँ 2सम्म पुगेको थियो, र यदि एकदम स्पिड भइदिएको भए मेरो 2.5सम्मै जान्थ्यो साथीहरू, तर त्योभन्दा माथि चाहिँ जाने थिएन, किनभने मेरो वाइफाईको स्पिड प्याकेज नै 20 एमबिपिएसको थियो। र यदि 2.5 एमबिपिएस क्यापिटलमा प्याकेज लेखेको भए हामीलाई त यो भ्यालु त थोरै लाग्थ्यो, जबकि अहिले 20 एमबिपिएस हामीलाई स्मलमा दिएको छ र भ्यालु चाहिँ ठुलो लाग्छ। ओहो 20 एमबिपिएस है, 80 एमबिपिएस लेखेको छ। तर जब डाउनलोड हुन्छ, कुनै हामीले फाइल डाउनलोड गऱ्यौँ चलायौँ भने मानौ तपाईँले 80 एमबिपिएसको जोड्नुभयो, तपाईँलाई ठुलो लाग्यो, ओहो 80 एमबिपिएस है, मेरो त अब वाइफाई फास्ट चल्छ। तर जब तपाईँले यसको रियल भ्यालु क्यापिटल भ्यालु एमबिपिएसमा कन्भर्ट गर्नुहुन्छ नि, क्यापिटल एमबिपिएसमा 80 डिभाइड बाई 8 मतलब 10। मानव कुनै फाइल डाउनलोड गर्नुभयो भने तपाईँको 10 एमबिपिएसमै डाउनलोड हुने हो वा सोभन्दा मुनि। त्यो डिपेन्ड गर्छ कि तपाईँको एरियामा तपाईँले जोडेको आइएसपीको युजरहरू कति छ, किनभने हरेक रेसिडेन्टल एरियामा सेयर्ड वाइफाईमा जाने हो, त्यसैले वाइफाई पनि बाँडिन्छ साथीहरू, वाइफाईको स्पिड पनि वरपर साइडमा बाँडिन्छ, त्यसैले हल्का कम हुने स्पिड चाहिँ हल्का कम नै हुन्छ। र हल्का केही इन्फर्मेसन त पाइसक्नुभयो होला तपाईँको। ल फर इक्जाम्पलको लागि फेरि सिजीको लिइहालौँ। सिजीको तपाईँले फ्युचरमा जोड्नुभयो भने कति हुन्छ त यसको स्पिड 120 मैले भनेअनुसार डिभाइड बाई 8 कति आयो 15। भनेपछि तपाईँले कुनै फाइल डाउनलोड गर्नुभयो भने 15 एमबिपिएसमा चल्ने हो। मैले यो सायद क्यान्सल गरिदिएँ। देखिसक्नुभयो साथीहरू, यो एमबिपिएसमा जुन बी क्यापिटल र स्मल रहेको छ त्यसले कति डिफ्रेन्स पार्न गयो हाम्रो स्पिडमा। र यहीँ नै लुकेको छ साथीहरू तपाईँको इन्टरनेट स्पिड। र तपाईँले भन्नुहुन्छ मैले त 20 एमबिएसमा जोडेको थिएँ, इन्टरनेट चलेन, स्लो चल्यो। र नर्मल तपाईँहरू होम युज बेसिक इमेलहरू, भिडियो स्ट्रिमिङको लागि, युट्युबको लागि हेर्दै हुन्छ भने हाइएस्ट एकदम हाई प्याकेजको पनि जरुरत त हुँदैन, तपाईँको 20 एमबिएस पनि मजाले धान्छ। डिफर गर्छ कि तपाईँको एरियामा कतिको युजर छ। र फ्युचरमा यदि सिजीको आइहाल्यो, सिजीको त अहिले काठमाडौँ भ्यालीको कुनै एरियामा आइसकेको छ। र जहाँसम्म लाग्छ यो अहिलेसम्मको हाइएस्ट स्पिड रहेको छ 120 एमबिपिएस। मतलब यसको कति थियो? 15 एमबिपिएसमा डाउनलोड स्पिड र यसको छ 80 एमबिपिएस, जसको थियो 10 एमबिपिएस। यही नै थियो साथीहरू तपाईँको इन्टरनेट स्पिड एमबिपिएस क्यापिटल र स्मलको डिफ्रेन्स र तपाईँको इन्टरनेट स्पिड जोडे अनुसारको जुन चलेको हुन्छ तपाईँको ल्यापटप वा मोबाइलमा, यही स्मल र क्यापिटलमै भर परेको हुन्छ। र तपाईँले केही बुझिसक्नुभयो होला साथीहरू। र यदि केही बुझ्नुभएको छैन र कुनै पनि एउटा कन्फ्युजन छ या कुनै पनि एउटा कुनै सम्बन्धी कुनैसँग रिलेटेड भिडियो चाहियो भने मुनि कमेन्ट गर्न सक्नुहुन्छ। यदि यो भिडियो मन परेमा लाइक र कमेन्ट गरिदिनु होला र अर्को कुरा सब्सक्राइब चाहिँ गर्न नभुलिदिनु होला है साथीहरू।